संविधान संशोधनबारे छलफल गर्न नेपाली कंग्रेसको पदाधिकारी बैठक जारी। संशोधनका लागि सहमतिको प्रयास जारी रहेको नेता पौडेलको भनाई। असन्तुष्ट पक्षका औचित्यपूर्ण माग सम्बोधन गर्दै संविधान कार्यान्वयनका लागि मिलेर अघि बढ्न सबै दललाई प्रधानमन्त्री दाहालको आग्रह। पदमा रहँदा गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको भन्दै अख्तियारद्वारा सशस्त्र प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक भट्टराई विरुद्ध विशेष अदालतमा मुद्दा दायर। चीनको सान्सी सहरमा 56 वटा कार आपसमा ठोकिँदा 17 जनाको मृत्यु, 37 जना घाइते। र संकटालाई 1-0 गोल अन्तरले हराउँदै मनाङ सुरुङ्गा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा हिमविक्रम र म साजना। समाचार अब विस्तारमा।
संविधान संशोधनका लागि दलीय सहमति जुटाउने सरकारको प्रयास असफल भएपछि प्रमुख सत्ता साझेदार नेपाली कंग्रेसको पदाधिकारी बैठक अहिले बसिरहेको छ। प्रतिपक्षी दल एमाले संविधान संशोधनको औचित्य खोज्दै संशोधन विरुद्ध उभिने निर्णय गरेपछि पार्टीको भूमिका र धारणा तय गर्न कंग्रेसले वर्तमान र पूर्व पदाधिकारीको बैठक बोलाएको हो। बैठकमा मधेसी मोर्चा र अन्य दलसँगको सहकार्यका बारे समेत छलफल हुने बताइएको छ। प्रमुख तीन दलको शीर्ष तहमा हिजो भएको छलफलमा सहमति जुट्न नसकेपछि सरकारले केही दिनभित्र संविधान संशोधन प्रस्ताव संसद सचिवालयमा दर्ता गर्ने बताएको छ। अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावबारे आधिकारिक धारणा बनाउन नसकेको कंग्रेसले आजको बैठकमा सोबारे समेत छलफल गर्नेछ।
प्रधानमन्त्री पुष्पकमल दाहालले देशको अवस्थालाई मध्यनजर दिएर सबै दल मिलेर अघि बढ्नुपर्ने अवस्था आएको बताउनु भएको छ। उहाँले सरकार असन्तुष्ट पक्षको औचित्यपूर्ण मागलाई सम्बोधन गर्दै राष्ट्रिय सहमतिका आधारमा संविधान कार्यान्वयन गर्ने पक्षमा रहेको समेत उल्लेख गर्नुभयो। कञ्चनजंघा हिरक महोत्सव 2073 को ताप्लेजुङको सुकेटारमा आज उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले अबको 12 देखि 14 महिनामा तीनै तहको निर्वाचन सम्पन्न गरेर मुलुकलाई स्थिरता दिन आफू लागि परेको दावी गर्नुभयो।
यो संविधानप्रति असन्तुष्टि राख्ने दलहरूलाई पनि उनीहरूका औचित्यपूर्ण मागहरूलाई सम्बोधन गर्दै यसको स्वीकार्यता बढाउँदै राष्ट्रिय सहमति गरी निर्वाचनतिर लैजान मेरो निरन्तर प्रयत्न भइरहेको छ। सत्तापक्ष प्रतिपक्ष सबैसँग पनि निरन्तर संवाद मैले गरिरहेको छु र मलाई विश्वास छ हामी कहीँ न कहीँ संविधान कार्यान्वयनको यो चुनौतीपूर्ण कामलाई जसरी संविधान घोषणा गर्ने काम हामीले राष्ट्रिय सहमतिबाट सम्पन्न गरेका थियौँ, अन्ततः निर्वाचन सम्पन्न गर्ने र एउटा राजनीतिक स्थिरताको वातावरण बनाएर देशलाई छिटै आर्थिक समृद्धितिर लाने काममा पनि हामी राष्ट्रिय शक्तिहरू सहमत हुनेछौँ।
प्रधानमन्त्री दाहालले प्रतिपक्षमा रहँदा आफूले संविधान निर्माणमा रचनात्मक भूमिका खेलेको भन्दै अहिले अरू दलबाट पनि त्यस्तै अपेक्षा गरेको बताउनुभयो। अप्ठ्यारो परिस्थितिबाट संविधान जारी गरेको भन्दै उहाँले कार्यान्वयनको चुनौती सबैले मिलेर सामना गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा एमाले सचिव योगेश भट्टराईले हिमाल, पहाड र तराई मधेसलाई छुट्याउने प्रस्ताव ल्याएकाले आफूलाई मान्य नभएको बताउनु भएको थियो।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान कार्यान्वयन गर्न संविधान संशोधन आवश्यक रहेको बताउनु भएको छ। धनुषामा आज आयोजित कार्यक्रममा नेता पौडेलले मुलुकका यावत समस्या समाधान गर्न पनि संशोधन आवश्यक रहेको बताउनुभयो। एमाले संविधान संशोधन प्रक्रियामा असहयोग गरेको भन्ने सञ्चारकर्मीको जिज्ञासामा नेता पौडेलले भन्नुभयो, संवाद र सहमतिको प्रयास जारी छ, राष्ट्रिय हितमा एमाले पनि सहयोग गर्छ। संविधान संशोधन कार्यान्वयन र स्थानीय तहको निर्वाचन गर्न राष्ट्रिय सहमति आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। मुलुकमा हालसम्म लोकतन्त्र संस्थागत हुन नसकेको भन्दै उहाँले मुलुकमा विद्यमान राजनैतिक अस्थिरता अन्त्य गरी आर्थिक उन्नतिलाई मुख्य ध्येय बनाउनु पर्ने जिकिर गर्नुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सशस्त्र प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक ऋषिदेव भट्टराई विरुद्ध पदमा बहाल रहँदा गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको भन्दै आज विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। भट्टराईले सार्वजनिक पदमा प्रवेश गरेदेखि 2069 सालसम्मको अवधिमा 1 करोड 91 लाख रुपैयाँ बराबरको गैरकानूनी सम्पत्ति आर्जन गरेको अख्तियारको दावी छ। अनुसन्धानका क्रममा भट्टराईले चल अचल सम्पत्ति परिवारका सदस्यका नाममा समेत लगानी गरेको पाइएको अख्तियारले जनाएको छ। अख्तियारले स्रोत नखुलेको सम्पत्ति बराबरको बिगो जरिवाना र कैद सजायको माग गरेको छ। यस्तै भट्टराई सरकारको विशिष्ट कर्मचारी समेत भएकाले थप सजायको माग दावी समेत गरिएको छ।
भारतीय मुद्रा सटहीबारे रिजर्भ बैंक अफ इन्डिया आरबीआईले समयमै निर्णय नगर्दा नेपालमा अन्यल बढ्दै गएको छ। प्रतिबन्धित 500 र 1000का भारतीय नोट सटही सम्बन्धमा स्वीकृति प्राप्त भए लगत्तै अवलम्बन गर्नुपर्ने प्रक्रियाका सम्बन्धमा नेपाल राष्ट्र बैंकले स्पष्ट कार्ययोजना सहितको खाका पठाए पनि आरबीआईले ठोस जवाब दिएको छैन। नेपालीसँग भएको मुद्रा सटहीबारे भारतको अर्थ मन्त्रालय र आरबीआईको विशेष समिति गठन भए पनि सो समितिले नेपालमा रहेको नोट सम्बन्धमा ठोस निर्णय गर्न सकेको छैन। मुद्रा सटही सम्बन्धमा राष्ट्र बैंकद्वारा गठित कार्यदलले 25,000 रुपैयाँसम्म सटही गरिने गरी मोडालिटी तयार पारेको थियो। नक्कली नोटको कारोबार र कालोधनलाई निरुत्साहित गर्न भारत सरकारले केही साता अघि 500 र 1000को नोटमा प्रतिबन्ध लगाई भारतमा डिसेम्बर 30 सम्म सटहीको व्यवस्था गरे पनि नेपाललाई भने त्यो सुविधा दिएको छैन। नेपालमा पनि 1500का करोडौं भारतीय रुपैयाँ रहेको बताइन्छ। राष्ट्र बैंकका सहप्रवक्ता राजेन्द्र पण्डितले आरबीआईको निर्णय सकारात्मक नै आउने भन्दै 25,000 रुपैयाँसम्म हुने र वैधानिक स्रोत देखाउन सक्नेका लागि सटही समस्या नहुने दावी गर्नुभएको छ।
बझाङको विकट सैन पसेला गाविसको गैरा गाउँका महिलाले थालेको अभियानका कारण छाउपडी प्रथाको अन्त्य भएको छ। करिब 70 परिवार दलितहरूको बसोबास रहेको गौरा गाउँका महिलाले जनजागरण महिला समूह गठन गरी 2 वर्ष अघि थालेको छाउपडी विरुद्धको अभियान अहिले पूर्ण रूपमा सफल भएको समूहकी अध्यक्ष केल्डी देवी चनाराले बताउनुभयो। महिनामारी भएको समयमा गरिने विभेदको अन्त्यका लागि महिलाहरू आफैले गोठ भत्काउन सुरु गरेका थिए। छाउ बार्न छोडेपछि महिलाहरूमा देखिने विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी समस्या पनि कम भएको र वरपरका गाउँका महिलाहरूले समेत बिस्तारै आफूहरूको सिको गर्न थालेको समूहका महिला बताउँछन्।
बसमा यात्रा गर्ने क्रममा च्यापिएर रसुवा डाँडा गाउँ 9का 32 वर्षीय आइतमान तामाङको मृत्यु भएपछि परिवार आफन्तले क्षतिपूर्ति माग गर्दै नुवाकोटसँगको सीमा क्षेत्र बेत्रावतीमा आज यातायात बन्द गराएका छन्। बा 4 ख 5888 नम्बरको बसमा सवार तामाङको बसको ढोकाबाट टाउको निकाल्दा कन्टेनरमा च्यापिएर हिजो मृत्यु भएको थियो। पीडितले मृतक परिवारको लालन पालन र बालबालिकालाई निशुल्क शिक्षाको माग गर्दै बेत्रावतीमा यातायात बन्द गराएको नुवाकोटबाट हाम्रा सहकर्मीले जनाएका छन्।
स्वास्थ्य मन्त्री गगन थापाले आफू मन्त्री भएपछिको पहिलो महिनाको तलब राजधानी स्थित कान्ति बाल अस्पताललाई दिनुभएको छ। क्यान्सर पीडित विपन्न बालबालिकाको सहयोगार्थ अस्पतालमा रहेको अंकोलोजी फन्डलाई मन्त्री थापाले पहिलो महिनाको तलब 46,000 रुपैयाँ हस्तान्तरण गर्नुभएको अस्पतालले जनाएको छ। सो क्रममा मन्त्री थापाले कुनै पनि नेपालीले गरिबीका कारण गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित हुनुपर्ने अवस्था आउन नदिन सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले विभिन्न अस्पतालमा रहेका यस्ता कोषहरूलाई प्रभावकारी र मजबुत गराउन सबैलाई आग्रह समेत गर्नुभएको छ। सन् 1997मा बेलायती नागरिकको सहयोगमा सुरु कोषमा हाल 4 करोड रुपैयाँ जम्मा भएको अस्पतालका निर्देशक डाक्टर अजित रायमाझीले बताउनुभयो। सो कोषबाट हालसम्म 570 भन्दा बढी क्यान्सर पीडित विपन्न बालबालिकाको निशुल्क उपचार भइसकेको डाक्टर रायमाझीले बताउनु भएको छ।
सांसदको सेवा सुविधा वृद्धि गरिएको विरोधमा विद्यार्थी संगठनले भोलि राजधानीमा प्रदर्शन गर्ने भएका छन्। काठमाडौँको बागबजार स्थित अनेरा सोभियो केन्द्रीय कार्यालयमा आज बसेको 13 विद्यार्थी संगठनको बैठकले भोलि अपराह्न 3 बजे शान्ति बाटिकामा विरोध जुलुस प्रदर्शन गर्ने निर्णय गरेको छ। अनेरा सोभियोकी अध्यक्ष नबिना लामाले सभामुख फर्किएपछि सांसदको सेवा सुविधा वृद्धि गरिएको विरोधमा ध्यानाकर्षण गराउने समेत निर्णय गरेको बताउनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राजधानीका सडक पेटीमा पैदल यात्रीका लागि छुट्याइएको स्थानमा खुद्रा व्यवसाय गर्नेको संख्या झण्डै 5000को हाराहारीमा छ। जीविकोपार्जनका लागि थोरै लगानी गरी फुटपाथलाई आफ्नो व्यावसायिक थलो बनाउनेका लागि काठमाडौँ महानगरपालिका सधैँ बाधक बन्ने गरेको छ। पैदल यात्रीलाई समस्या हुने गरी फुटपाथमा व्यवसाय गर्न नपाउने भन्दै महानगर प्रहरीले व्यवसायीलाई हटाउने र प्रहरीको आँखा छल्दै व्यापारीले पसल राख्ने क्रम लामो समय यता चलिरहेको छ। एक रिपोर्ट।
सुरेश पासवान, मेरो घर हो बारा जिल्ला, परेछ दुईचोटि हजुर, 15-15 छ।
जरिवाना पनि तिर्नुभयो।
उकेर गर्नुपर्छ, कहिले कहिले आएपरि लखेर छ। हमरू धेरै गरिब मान्छे छ, अब सक्दैन के भाडा तिर्नलाई गाह्रो हुन्छ, भागेर पर्छ।
यो आवाज हो फुटपाथ व्यापारीको, जो लुकी छिपी सडकको छेउछाउमा पानीपुरी चटपटेको व्यापार गर्छन्। उनले काठमाडौँ महानगरपालिकाको आँखा छलेर लुकी छुपी व्यापार गर्दै आएको पनि करिब 15 वर्ष जति भयो। कुनै व्यवस्थित नहुँदा पासवान जस्तै कैयौं व्यापारी सड़कको छेउछाउमै दैनिक गुजाराका लागि व्यापार गर्न बाध्य छन्। सरकारले फुटपाथमा व्यवसाय गर्न नपाइने बताए पनि पसल भाडामा लिएर व्यापार गर्न सक्ने आफ्नो अवस्था नरहेको उनीहरूको गुनासो छ। फुटपाथमा व्यवसाय गर्ने सबैको पीडा उस्तै छ। करिब 16-17 वर्षदेखि फुटपाथमा बदाम तथा सुन्तलाको व्यापार गर्दै आएकी विमला नेउपाने।
4 वर्ष अगाडि बदम मैले धेरै रास राखेँ के भरेङनिरी, अनि ढक तराजु माना लगिदिनु भयो। अब आज 500 भयो भने भोलि 1000 हुन्छ, भोलि 1000 भयो भने पर्सि 200 पनि हुन्छ, कहिले हुँदै हुँदैन।
लुकी छुपी व्यापार गरे पनि दैनिक गुजारा चलाउन पनि मुस्किल पर्ने गरेको उनीहरूको भनाइ छ। काठमाडौँ महानगरपालिकाका अनुसार उपत्यकामा करिब 5000को संख्यामा फुटपाथ व्यापारी छन्। उनीहरूलाई हटाउने महानगरले प्रयास गरिरहे पनि सफल हुन सकेको छैन। महानगरको शहरी सुव्यवस्था विभाग अन्तर्गत रहेको नगर प्रहरी महाशाखाका प्रहरी नायब उपरीक्षक विष्णुराज जोशी भने आफ्नो रोजी रोटीका लागि आफै व्यवस्था गर्नुपर्ने बताउनुहुन्छ।
उहाँहरूले जबरजस्ती कानुन आफ्नो हातमा लिएर बस्ने गर्नु भएको छ। यता कता बसेको देखिन्छन्, हामी जान्छौँ, उहाँहरू हामीलाई टाढाबाट देखेर भाग्ने पनि गर्नु भएको छ। आफ्नो रोजीरोटी कसरी चलाउने त्यो स्वतःस्फूर्त आफैले सोच्ने कुरा हो र आफैले खोज्नुपर्ने कुरा हो।
हिँड्न बनाइएको सड़कमा व्यापार गर्नु रहर नभई बाध्यता भएको फुटपाथ व्यापारीको दावी छ। उनीहरूलाई कुनै स्थान तोकेर व्यापार गर्ने व्यवस्था मिलाउनु पर्ने आवाज उठेको पनि धेरै भइसकेको छ। तर त्यसका लागि सरकारवाला निकायले खासै चासो देखाएका छैनन्। एकातिर पैदल यात्रुलाई समस्या पर्ने र अर्कोतिर भीडभाडका कारण दुर्घटना पनि हुने गरेको छ। व्यापारीको रोजीरोटी पनि नगुम्ने तथा पैदल यात्रुलाई समेत सहज हुने विकल्प खोजेर फुटपाथ व्यवसाय तत्कालै व्यवस्थित गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, ललितपुर।
एमालेका दुई भातृ संगठनले संविधान संशोधनको औचित्य नभएको भन्दै दलीय सहमतिका आधारमा अघि बढ्न सरकारको ध्यानाकर्षण गराएका छन्। राजधानीमा आज बिहान पत्रकार सम्मेलन गर्दै युवा संघ र अनेरा सोभियोले संविधान संशोधन राष्ट्रिय हित विपरीत हुन लागेको जिकिर गर्दै विरोध जनाएका हुन्। माओपार्टी एमाले जबरजस्ती संविधान संशोधन विधेयक दर्ता गराइए प्रतिकार गर्ने चेतावनी दिइरहेको समय उसका भातृ संगठनले समेत दलीय सहमतिका आधारमा संशोधन प्रस्ताव अघि बढाउन आग्रह गरेका हुन्। संयुक्त पत्रकार सम्मेलनमा दुवै संगठनका नेतृत्वले जबरजस्ती संशोधन प्रक्रिया अगाडि बढाइए प्रतिकारमा उत्रने समेत बताएका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहालले जनताको मनोविज्ञान बुझेर वैज्ञानिक ढंगले उपचार गर्न चिकित्सकलाई आग्रह गर्नुभएको छ। काठमाडौँ विश्वविद्यालयको चिकित्साशास्त्र संकायका स्नातक र स्नातकोत्तर तहको 22औं दीक्षान्त समारोहलाई धुलीखेलमा आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भौतिक विज्ञान र सूचना प्रविधिले गरेको प्रगतिलाई आत्मसात गर्दै आफ्नो सिपलाई जनताको सेवामा प्रयोग गर्न आग्रह गर्नुभयो। चिकित्सा विषय महत्वपूर्ण र संवेदनशील भएको भन्दै उहाँले सचेत भएर काम गर्न समेत सुझाव दिनुभयो। समारोहमा चिकित्सा शास्त्रका विभिन्न विधामा स्नातक र स्नातकोत्तर तह पूरा गर्ने 1377 जना दीक्षित भएका थिए।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
नवलपरासी डायरीबाट बेचु गौणको नमस्कार। अवैध रूपमा खोलाबाट ढुङ्गा बालुवा मिस्कटको चोरी निकासी गर्दै आएका 9वटा ट्र्याक्टर सशस्त्र प्रहरीले बरामद गरी जीविसलाई बुझाएको छ। सशस्त्र प्रहरी बेस क्याम्प सेमरीले स्थानीय खोलाबाट अवैध रूपमा निकासी गरी लैजाने क्रममा ट्र्याक्टर बरामद गरी आवश्यक कारवाहीका लागि जीविस पठाएको हो। जीविसले खोलाजन्य सामग्री निकासीका ठेक्काका लागि टेन्डर गरे पनि अधिकांश खोलामा टेन्डर नपर्दा खोला निकासी खुल्न सकेको छैन। प्रहरीको मिलोमतोमा खोलामा चोरी निकासी भइरहेको आरोप लाग्न थालेपछि प्रहरीले खोलामा निगरानी बढाएको छ। उखुको मूल्य निर्धारण गरी चिनी उद्योग सञ्चालन गरिनुपर्ने माग उखु कृषकले गर्न थालेका छन्। उखुको सिजन सुरु भएको हुँदा चिनी उद्योग सञ्चालन गरिनुको साथै सरकारले तत्काल उखुको मूल्य निर्धारण गरिनुपर्ने माग गर्न थालेका हुन्। उखुको मूल्य निर्धारण नहुँदा र चिनी उद्योग समेत सञ्चालनमा नआएपछि स्थानीय उखु किसान दैनिक गर्जो टार्नका लागि सस्तोमा क्रसर उद्योगलाई उखु बेच्न बाध्य भएका छन्। उखु किसानप्रति सरकार जहिले पनि उदासीन रहेको आरोप उखु उत्पादक कृषक संघका केन्द्रीय सदस्य प्रेमचन्द गुप्ताले बताए। उनका अनुसार मंसिर पहिलो सातादेखि उद्योग चल्नु पर्ने हो। सरकारले पनि उखुको मूल्य तोकिसक्नु पर्ने हो, तर अहिलेसम्म सरकारले न त उखुको मूल्य तोकेको छ न त चिनी उद्योग सञ्चालन हुन सकेका छन्।
निकाय पुनर्संरचना आयोगले माग गरेको जिल्लाबाट प्राविधिक प्रतिवेदन जान नसक्दा स्थानीय विकास अधिकारी तनावमा परेका छन्। जिल्लामा दलीय सुझाव माग्दा मधेसी मोर्चाले सुझाव पनि नदिने र लेख्न पनि नदिने, सुझाव नपठाउँदा विभागीय मन्त्रालयले कारवाही गर्ने चेतावनी दिने हुँदा एलडिओ लाल शर्मा पौडेल समस्यामा परेका हुन्। पटक पटक सर्वदलीय बैठक बस्दै आए पनि मोर्चाको एउटै अडान हुँदा प्रतिवेदन पठाउन पाएका छैनन्। बैठकमा कांग्रेस, एमाले र माओवादीले सहमति जनाए पनि मोर्चाको अवरोधका कारण हालसम्म सुझाव प्रस्ताव पास हुन नसकेको जीविस सूचना अधिकृत पुष्कर काफ्लेले बताए। मोर्चाले प्रदेशको पुनर्संरचना नै विवादमा रहेको अवस्थामा स्थानीय निकायको पुनर्संरचना हुन नसक्ने बताउँदै अवरोध गर्दै आएका छन्। नवलपरासी डायरी आजलाई यति नै। बेचु गौडलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। दक्षिण एसियाका लघु जलविद्युत व्यवसायीको संस्था हाइड्रो इम्पावरमेन्ट नेटवर्कको तेस्रो वार्षिक सम्मेलन काठमाडौँमा आज सुरु भएको छ। 4 दिने सम्मेलनमा नेपालसहित Bharat, Bangladesh, Afghanistan, Sri Lanka, Pakistan, Indonesia, Laos, Malaysia, Burma, Philippines र थाइल्याण्ड गरेर 12 देशका 50 लघु जलविद्युत व्यवसायी सहभागी छन्। सम्मेलनमा प्रत्येक देशका 1 देखि 5वटा लघु जलविद्युत सम्बन्धी संस्थाको सहभागिता रहेको आयोजक लघु जलविद्युत विकास संस्थाले जनाएको छ। सम्मेलनको जनसंख्या तथा वातावरण मन्त्री जयदेव जोशीले उद्घाटन गर्नुभयो। सो क्रममा मन्त्री जोशीले नेटवर्कमा आबद्ध सबै देशबीच प्राविधिक र व्यवस्थापन क्षमता आदान प्रदान गर्दै एकरूपता ल्याउनु पर्ने बताउनु भएको छ। कार्यक्रममा जलविद्युत विकास संस्थाका अध्यक्ष कृष्णप्रसाद देवकोटाले नेपालको लघु जलविद्युतको क्षेत्रमा निजी क्षेत्रको सहभागिता बढाउने योजना रहेको बताउनु भएको थियो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से आज 23.82 अङ्कले ओह्रालो लागेको छ। बजार परिसूचक 1582.747 अङ्कले रोकिएको छ। बजार खुलेसँग नै आज क्रमशः कारोबार घटेको हो। यसअघि आइतबार पनि ठूलो अङ्कले घटेको बजार परिसूचक हिजो 6.67 अङ्कले बढ्दा लगानीकर्ताले केही राहत महसुस गरेका थिए। कारोबार रकम पनि आज करिब 10 करोड रुपैयाँले घटेको छ। कुल 131 कम्पनीको 5919 कारोबारबाट 82,82,58,962 बराबरका 12,69,600 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चीनको सान्सी सहरमा 56वटा कार आपसमा ठोक्किँदा 17 जनाको मृत्यु भएको छ, 37 जना घाइते भएका छन्। चीनको उत्तरी सान्सी प्रान्तमा हिउँ परेका कारण चिप्लो भएको सडकमा तीव्र गतिमा रहेका कार दुर्घटनामा परेका हुन्। ती कार एकमाथि अर्को खप्टिएका थिए। एकअर्कासँग ठोकिएका सवारी साधनलाई क्रेनले छुट्याएर फसेकाको उद्धार गरिएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। लक्ष्मी हुण्डाई मनाङ मस्याङदी क्लब झापामा जारी सहारा सुरुङ्गा गोल्डकप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। सङ्कटा क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मनाङले अन्तिम चारमा स्थान पक्का गरेको हो। सुरुङ्गा स्थित कंकाई उच्च माविको खेल मैदानमा आज भएको खेलमा मनाङलाई जिताउन खेलको 52 मिनटमा नाइजेरियन खेलाडी ओलावले अफिजले गरेको गोल निर्णायक बनेको थियो। राष्ट्रिय टोलीका अधिकांश खेलाडीले भरिएको मनाङले गोलका लागि निकै सङ्घर्ष गर्नु पर्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा मनाङले सङ्कटा विरुद्ध सङ्घर्षपूर्ण जित निकालेको हो। मनाङले फाइनल प्रवेशका लागि पर्सि रूपन्देही 11सँग प्रतिस्पर्धा गर्नेछ। भोलि हुने पहिलो सेमी फाइनलमा विभागीय टिम पुलिस र एपीएफ बीच प्रतिस्पर्धा हुनेछ। आयोजक सहित 8 टोली सहभागी प्रतियोगिताको विजेताले 3,51,000, उपविजेताले 2,51,000 रुपैयाँ प्राप्त गर्नेछ।
श्रीलंकामा हुने अन्डर 19 एसिया कप क्रिकेटका लागि प्रारम्भिक चरणमा 52 जना खेलाडी छनौट गरिएको छ। क्रिकेटको घरेलु गतिविधि शून्य रहेको अवस्थामा ट्यालेन्ट हन्ट कार्यक्रम मार्फत देशका विभिन्न 6 सहरबाट खेलाडी छानिएको हो। अन्डर 19 टोलीका 8 खेलाडीलाई समावेश गर्दै काठमाडौँ, धनगढी, नेपालगञ्ज, विराटनगर, भैरहवा र कलैयाबाट खेलाडी छनौट गरिएको हो। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक जगत टमाटा, अन्डर 19 टोलीका मुख्य प्रशिक्षक विनोद दास र आईसीसी प्रतिनिधि वेङ्कटापति राजु सम्मिलित छनौट समितिले तयार पारेको प्रारम्भिक टोलीमा धनगढीबाट 10 खेलाडीले स्थान बनाएका छन्। यस्तै विराटनगरबाट 3, कलैयाबाट 9, काठमाडौँबाट 9, भैरहवाबाट 8 र नेपालगञ्जबाट 5 जना खेलाडी छनौट भएका छन्। प्रारम्भिक टोलीको बन्द प्रशिक्षण आगामी शुक्रबारबाट सुरु हुनेछ। एक हप्ताको अभ्यासपछि अन्तिम 15 र वैकल्पिक 4 खेलाडीको छनौट गरिनेछ। मंगिर 23 गतेदेखि पुस 7 गतेसम्म सञ्चालन हुने अन्डर 19 एसिया कपमा नेपालसहित भारत, पाकिस्तान, श्रीलंका, बंगलादेश, अफगानिस्तान, मलेसिया र सिंगापुर सहभागी हुनेछन्। जाँदा जाँदै मुख्य प्रसंग पुनः एकपटक।
संविधान संशोधनबारे छलफल गर्न नेपाली कंग्रेसको पदाधिकारी बैठक जारी। संशोधनका लागि सहमतिको प्रयास जारी रहेको नेता पौडेलको भनाई। असन्तुष्ट पक्षका औचित्यपूर्ण माग सम्बोधन गर्दै संविधान कार्यान्वयनका लागि मिलेर अघि बढ्न सबै दललाई प्रधानमन्त्री दाहालको आग्रह। पदमा रहँदा गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको भन्दै अख्तियारद्वारा सशस्त्र प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक भट्टराई विरुद्ध विशेष अदालतमा मुद्दा दायर। चीनको सान्सी सहरमा 56वटा कार आपसमा ठोकिँदा 17 जनाको मृत्यु, 37 जना घाइते। र सङ्कटालाई 1-0 गोल अन्तरले हराउँदै मनाङ सुरुङ्गा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश। हवस् त यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम र म साजना बिदा हुन्छौँ। नमस्कार।